कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। सोचो तुमको कौन मिला है, सोचो तुमको कौन मिला है, कौन तुम्हारा साथी है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। पल भर जब भी होते अकेले पास मेरे आ जाते हो। पल भर जब भी होते अकेले पास मेरे आ जाते हो। धीमे धीमे कानों में अनहद नाद सुनाते हो। एक किरण अनदेखी आती, एक किरण अनदेखी आती, राह दिखा कर जाती है। भरते हुए ना किसी ने देखा पर झोली भर जाती है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। एक बार कहा तुम मेरे हो, 100 बार तुम्हारा प्यार मिला। एक कदम चले तेरी राहों में तो जन्म जन्म का साथ।
ओम शान्ति। बाबाको आज अव्यक्त वाणी छ 2077 चैत्र 22 आइतबार 4 तारिक 4/4/2021 को रिवाइज 6/12/87। बाबाको आज अव्यक्त वाणीको टपिक छ सिद्धिको आधार श्रेष्ठ वृत्ति। आज बापदादाले आफ्ना चारैतिरका होली हंसहरूको सभालाई देखिरहनु भएको छ। हामी सबै बच्चाहरूलाई आज बाबाले होली हंस भनेर सम्बोधन गर्दै हुनुहुन्छ। हरेक होली हंसहरू आफ्नो श्रेष्ठ स्थितिको आसनमा विराजमान छन्। सबै आसनधारी होली हंसहरूको यो सभा सारा कल्पमा अलौकिक र न्यारा छ। हरेक होली हंसहरू आफ्नो विशेषताले अति सुन्दर सजिएका छन्। विशेषताहरू श्रेष्ठ श्रृङ्गार हुन्। हरेक होली हंसमा विशेषताहरू छन्। बाबाले भन्दै हुनुहुन्छ विशेषताहरू श्रेष्ठ श्रृङ्गार हुन्। सजिएका होली हंसहरू कति प्यारा लाग्छन्। बापदादा हरेकको विशेषताको श्रृङ्गारलाई देखेर हर्षित हुनुहुन्छ। हरेक होली हंसको श्रृङ्गार रूपी विशेषतालाई देखेर बाबा धेरै खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ। श्रृङ्गारिएका सबै छन्, किनकि बापदादाले ब्राह्मण जन्म दिन साथ बचपनबाटै विशेष आत्मभवको वरदान दिनुभएको छ। नम्बरवार भएर पनि अन्तिम नम्बर पनि विशेष आत्मा हुन्छ। ब्राह्मण जीवनमा आउनु अर्थात् विशेष आत्मामा आइ नै हाल्यौ। ब्राह्मण जीवन बन्नु अर्थात् बाबाको बन्नु। बाबाले भन्दै हुनुहुन्छ विशेष आत्मा भइ नै हाल्यौ। ब्राह्मण परिवारमा चाहे अन्तिम नम्बर होस्, तर विश्वका अनेक आत्माहरूको तुलनामा तिनीहरूलाई पनि विशेष आत्मा भनेर गायन गरिन्छ। त्यसैले करोडौँमा कोही, कोहीमा पनि कोही भनेर गायन गरिएको छ। त्यसैले ब्राह्मणहरूको सभा अर्थात् विशेष आत्माहरूको सभा। आज बापदादाले हेरिरहनु भएको थियो विशेषताको श्रृङ्गार। बाबाले सबैलाई समान रूपले एकै किसिमको गराउनु भएको थियो, तर कसैले त्यो श्रृङ्गारलाई धारण गरेर समय प्रमाण कार्यमा लगाउँछन् र कसैले या त धारण गर्न सक्दैनन् या कसैले समय प्रमाण कार्यमा लगाउन सक्दैनन्। बाबाले सबै बच्चाहरूलाई समान श्रृङ्गार गराउनुहुन्छ। फेरि पनि बाबाले भन्नुहुन्छ त्यसमा नम्बरवार छन्। जसरी आजकलका रोयल परिवारकाले समय प्रमाण श्रृङ्गार गर्दा कति राम्रो लाग्छ, जस्तो समय त्यस्तै श्रृङ्गार। यस्तालाई भनिन्छ नलेजफुल। समय अनुसार परिस्थिति अनुसारको के श्रृङ्गार। यसैले बाबा भन्दै हुनुहुन्छ त्यो समय अनुसार जानेर श्रृङ्गार गर्नेलाई नै नलेजफुल भनिन्छ। आजकल श्रृङ्गारका भिन्ना भिन्नै सेट राख्छन् नि, त्यसैले बाबाले पनि अनेक विशेषताका अनेक श्रेष्ठ गुणहरूका कति भिन्ना भिन्नै सेट दिनुभएको छ। चाहे जतिसुकै अमूल्य श्रृङ्गार होस्, तर समय प्रमाण यदि भएन भने कस्तो लाग्छ। श्रृङ्गार त अमूल्य छ, तर समय प्रमाण भएन भने त्यो श्रृङ्गारको महत्त्व हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ कस्तो लाग्छ होला। त्यसै गरी विशेषताको, गुणहरूको, शक्तिहरूको, ज्ञान रत्नको अनेक श्रृङ्गार बाबाले सबैलाई दिनुभएको छ। तर समयमा कार्यमा लगाउनमा नम्बरवार बन्छन्। हुन त यी सबै हुन् श्रृङ्गार, तर हरेक विशेषताको वा गुणहरूको महत्त्व समयमा हुन्छ। भएर पनि समयमा कार्यमा लगाउँदैनन् भने अमूल्य भएर पनि त्यसको मूल्य हुँदैन। कुनै पनि विशेषता अर्थात् श्रृङ्गार बाबाले भन्दै हुनुहुन्छ छ न त छ, तर त्यसलाई समयमा प्रयोग गर्दैनन् भने त्यसको मूल्य हुँदैन। जुन समयमा जुन विशेषता धारण गर्ने कार्य हुन्छ त्यही विशेषताको नै मूल्य हुन्छ। जसरी हंसले कङ्कड र रत्न दुवैलाई चिनेर अलग अलग गरेर धारण गर्छ, कङ्कडलाई छोडिदिन्छ, बाँकी रत्न मोतीलाई धारण गर्छ। त्यसै गरी होली हंस अर्थात् समय प्रमाण विशेषताहरू वा गुणहरूलाई चिनेर त्यही समयमा प्रयोग गर्नु। जसरी बाबा उदाहरण दिँदै हुनुहुन्छ, एउटा हाँसले त कङ्कड र पत्थरलाई छुट्याएर लिन सक्छ भने पत्थर छोड्छ, रत्न लिन्छ। त्यस्तै प्रकार कि तिमीले लिन सक्दैनौ त विशेषताहरू गुणहरूलाई चिनेर त्यो लिनुपर्छ। यसलाई भनिन्छ परख गर्ने शक्ति, निर्णय गर्ने शक्ति भएको होली हंस। त्यसैले परख गर्ने र निर्णय गर्ने यी दुवै शक्तिले नम्बर अगाडि लैजान्छन्। परख गर्ने शक्ति अनि निर्णय गर्ने शक्ति, यी दुईवटा शक्तिलाई जसले प्रयोग गर्छ यी दुई विशेषता भएको व्यक्ति स्वाभाविक नै अगाडि बढ्न सक्छ। यी दुवै शक्तिहरू धारण हुन्छन् अनि समय प्रमाण त्यही विशेषताले कार्य लिन सक्छौ। त्यसैले हरेक होली हंसले आफ्ना यी दुवै शक्तिहरूलाई जाँच गर, निर्णय गर्ने शक्ति अनि परख गर्ने शक्ति, चिन्ने शक्ति, यी दुवै शक्तिलाई बाबा भन्दै हुनुहुन्छ हरेक होली हंसले यी दुवै शक्तिहरूलाई जाँच गर। दुवै शक्तिले समयमा धोका त दिँदैनन्। समय बितिसकेपछि यदि परख गर्यौ भने पनि निर्णय गर्यौ भने पनि तर त्यो समय त बित्यो नि। जुन नम्बर 1 होली हंस हुन्छन् तिनीहरूलाई यी दुवै शक्तिले सदा समय प्रमाण कार्य गर्छन्। जो नम्बर 1 होली हंस हुन्छन् उनीहरूलाई यी दुवै शक्ति, निर्णय शक्ति, परख गर्ने शक्ति, यी दुवै शक्तिले समयमा नै कार्य गर्छन्। यदि समय बितिसकेपछि यी शक्तिहरूले कार्य गर्छन् भने सेकेन्ड नम्बरमा आउँछौ। गर्नुपर्ने समयमा, तर बितिसकेपछि गर्यो भने बाबाले भन्नुहुन्छ पहिलो नम्बरमा होइन दोस्रोमा आउँछौ। तेस्रो नम्बरको त कुरै छोड। र समय आउँदा त्यही हंसले कार्य गर्न सक्छ जसको सदा बुद्धि होली हुन्छ। जसको बुद्धि सदा होली अर्थात् पवित्र हुन्छ उसले नै समयमा कुनै पनि कार्य गर्न सक्छ। होलीको अर्थ सुनाए नि, एउटा होली अर्थात् पवित्र र हिन्दीमा होली अर्थात् बिती सो बिन्दी। त्यसैले जसको बुद्धि होली अर्थात् स्वच्छ छ र सदा जुन सेकेन्ड जुन परिस्थिति बित्छ त्यो बित्यो अर्थात् भयो होली, यस्तो अभ्यास छ भने यस्तो बुद्धि भएकाहरू सदा होली अर्थात् रुहानी रङमा रङ्गिएका हुन्छन्, सदा बाबाको सङ्घको रङमा रङ्गिएका हुन्छन्। त्यसैले एउटै होली शब्द तीन रूपले प्रयोग हुन्छ, जसमा यी तिनै अर्थको विशेषता हुन्छ। अर्थात् जुन हंसलाई यो विधि आउँछ तिनीहरू हर समय सिद्धि प्राप्त गर्ने हुन्छन्। त्यसैले आज बापदादाले होली हंसहरूको सभामा सबै होली हंसहरूको यो विशेषतालाई देखिरहनु भएको छ। चाहे स्थूल कार्य अथवा रुहानी कार्य होस्, दुवैमा सफलताको आधारै परख गर्ने र निर्णय गर्ने शक्ति हुन्। बाबाले आज होली हंसहरूको विशेषता, गुण, यी दुई कुराको बाबा याद दिलाउँदै हुनुहुन्छ कि कुनै पनि रुहानी कार्य होस् या स्थूल कार्य होस्, यसमा सफलता प्राप्त गर्नको लागि दुई शक्तिको आधार हुन्छ। एक त परख गर्ने चिन्ने शक्ति, दोस्रो निर्णय गर्ने शक्ति। जसको पनि सम्पर्कमा आउँदा जबसम्म उसको भाव र भावनालाई परख गर्न सक्दैनौ र परख गरेपछि पनि यथार्थ निर्णय लिन सक्दैनौ भने दुवै कार्यमा सफलता प्राप्त हुँदैन, चाहे व्यक्ति होस् चाहे परिस्थिति होस्। किनकि व्यक्तिहरूको सम्बन्धमा पनि आउनुपर्छ र परिस्थितिलाई पनि पार गर्नुपर्छ। बाबाले भन्दै हुनुहुन्छ जो कोहीलाई पनि चिन्नको लागि पहिला परख शक्ति चाहिन्छ, अनि परख गरिसकेपछि यो ठिक हो या होइन यथार्थ निर्णय लिनुपर्छ। तर यी दुवै कुरामा बाबाले भन्दै हुनुहुन्छ चाहे व्यक्ति होस् चाहे परिस्थिति होस्, किनकि यी दुवैको सम्बन्धमा आउनुपर्छ र यी परिस्थितिलाई पनि पार गर्नुपर्छ। र यी दुवै शक्तिको महत्त्वलाई आज बाबा बुझाउँदै हुनुहुन्छ। जीवनमा यी दुवै कुरा आउँछन्, त्यसैले नम्बर 1 होली हंस अर्थात् दुवै विशेषतामा सम्पन्न। यो भयो आजको यस सभाको समाचार। यो सभा अर्थात् केवल सामुन्ने बसेका मात्रै होइनन्, बापदादाको सामुन्ने त तिमीहरूको साथसाथै चारैतिरका बच्चाहरू पनि इमर्ज भएका छन्। बाबाले आज सारा होली हंसहरूको सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। जब बाबा सबै चारैतिरका होली हंस बच्चाहरूलाई देखिरहेको छु भन्नुहुन्छ भने केवल अगाडि सभामा भएका मात्रै होइनन्, चारैतिर भएका विश्वका कुना कुनाका बच्चाहरूलाई पनि बाबाले सम्बोधन गर्दै हुनुहुन्छ। बेहदको परिवारको बीचमा बापदादाले मिलन मनाउनुहुन्छ वा रुहरिहान गर्नुहुन्छ। सबै ब्राह्मण आत्माहरू आफ्नो यादको शक्तिले स्वयं मधुबनमा हाजिर हुन्छन्। सबै ब्राह्मण आत्माहरू आफ्नो यादको शक्तिले स्वयं मधुबनमा हाजिर हुन्छन् र बापदादाले यो पनि विशेष कुरा देखिरहनु भएको छ। हरेक बच्चाको विधिको लाइन र सिद्धिको लाइन, यी दुवै रेखा कति स्पष्ट छन्।
हरेक बच्चाहरूको विधि र विधिबाट कति सिद्धि प्राप्त गरेका छन्, विधिको लाइन र सिद्धिको लाइन, यी दुवै रेखा कति स्पष्ट छन्। आदिदेखि अहिलेसम्म विधि कस्तो रहेको छ र विधिको फलस्वरूप सिद्धि कति प्राप्त गरेका छन्, दुवै रेखा कति स्पष्ट छन् र कति लामो अर्थात् विधि र सिद्धिको खाता कति यथार्थ रूपले जम्मा छन्। बाबाले भन्दै हुनुहुन्छ बच्चाहरूको विधिको लाइन र सिद्धिको लाइन, यी दुवै रेखा कति स्पष्ट छन्। आदिदेखि अहिलेसम्म विधि कस्तो रहेको छ, विधिको फलस्वरूप सिद्धि कति प्राप्त गरेका छन्, दुवै रेखा कति स्पष्ट छन् र कति लामो अर्थात् विधि र सिद्धिको खाता कति यथार्थ रूपले जम्मा छन्। विधिको आधार हो श्रेष्ठ वृत्ति। श्रेष्ठ वृत्ति भयो भने अनि मात्रै विधि पुग्छ, विधि पुग्यो भने मात्रै फेरि सिद्धि प्राप्ति हुन्छ। यदि श्रेष्ठ वृत्ति छ भने यथार्थ विधि पनि हुन्छ र यथार्थ विधि छ भने सिद्धि श्रेष्ठ हुन्छ नै। त्यसैले विधि र सिद्धिको बीज वृत्ति हो। विधि र सिद्धिको बीज बाबाले के भन्दै हुनुहुन्छ? वृत्ति हो। श्रेष्ठ वृत्ति अर्थात् सदा भाइ भाइको आत्मिक वृत्ति होस्। श्रेष्ठ वृत्ति अर्थात् सदा भाइ भाइको आत्मिक वृत्ति होस्। यो त मुख्य कुरा हो नै र साथसाथै सम्पर्कमा आउँदा हरेक आत्माप्रति कल्याणको, स्नेहको, सहयोगको, निस्वार्थपनको निर्विकल्प वृत्ति होस्, निर्व्यर्थ सङ्कल्प वृत्ति होस्। हरेक आत्माप्रति कल्याणको, स्नेहको, सहयोगको, निस्वार्थपनको निर्विकल्प वृत्ति होस्, निर्व्यर्थ सङ्कल्प वृत्ति होस्। कति पटक कुनै पनि आत्माप्रति व्यर्थ सङ्कल्प वा विकल्पको वृत्ति भयो भने जस्तो वृत्ति दृष्टि हुन्छ त्यस्तै त्यो आत्माको कर्तव्य कर्मको सृष्टि देखिन्छ। कहिलेकाहीँ बाबाले बच्चाहरूमा यस्तो सुन्नु पनि हुन्छ र देख्नु पनि हुन्छ। वृत्तिको कारणले वर्णन पनि गर्छन्। चाहे त्यसले जतिसुकै राम्रो गरोस्, तर वृत्ति व्यर्थ भएको कारणले सदा त्यो आत्माप्रति वाणी पनि त्यस्तै निस्किन्छ। जसको जसप्रति जुन वृत्ति छ, बाबाले भन्दै हुनुहुन्छ जस्तो वृत्ति हुन्छ त्यस आत्माप्रति उसको वाणी पनि त्यस्तै निस्किन्छ। जस्तै बाबा भन्दै हुनुहुन्छ, वृत्ति व्यर्थ भएको कारणले सदा त्यो आत्माप्रति वाणी पनि त्यस्तै निस्किन्छ। यो त छ नै यस्तो, हो नै यस्तो, यो कहिल्यै पनि परिवर्तन हुनेवाला छैन। यसको स्वभावै यस्तो, यसको संस्कारै यस्तो। किन त्यस्तो बोल निस्किन्छ? किनकि ऊ आत्माप्रति वृत्ति नै त्यस्तै छ। यो त छ नै यस्तो, हो नै यस्तो। त्यसैले यस्तो वृत्तिले उसको कर्मरूपी सृष्टिलाई त्यस्तै अनुभव गराउँछ। जसरी तिमीहरूले यो दुनियाँमा आँखाको दृष्टिलाई चस्माको उदाहरण दिन्छौ, भन्छौ, जुन रङको चस्मा लगाउँछौ त्यस्तै देखिन्छ। त्यसै गरी यहाँ जस्तो वृत्ति हुन्छ त्यो वृत्तिले सृष्टिलाई परिवर्तन गरिदिन्छ र दृष्टिले सृष्टिलाई परिवर्तन गरिदिन्छ। यदि वृत्तिको बीज सदा श्रेष्ठ छ भने विधि र सिद्धि सफलतापूर्वक हुन्छ नै। यदि वृत्तिको बीज सदा श्रेष्ठ छ भने विधि र सिद्धि सफलतापूर्वक हुन्छ नै। त्यसैले पहिला वृत्तिको फाउन्डेसनलाई चेक गर। बाबाले हामीलाई होमवर्क दिनुभएको छ, त्यसैले पहिला के गर? वृत्तिको फाउन्डेसनलाई चेक गर। त्यसलाई श्रेष्ठ वृत्ति भनिन्छ। यदि कुनै सम्बन्ध सम्पर्कमा श्रेष्ठ वृत्तिको सट्टा मिक्स वृत्ति छ भने पनि चाहे जतिसुकै विधि अपनाऊ तर सिद्धि हुँदैन। बाबा के भन्दै हुनुहुन्छ? यदि कुनै सम्बन्ध सम्पर्कमा श्रेष्ठ वृत्तिको सट्टा मिक्स वृत्ति छ भने पनि चाहे जतिसुकै विधि अपनाऊ तर सिद्धि हुँदैन, त्यसमा मिक्स वृत्ति भयो भने। किनकि बीज हो वृत्ति र वृक्ष हो विधि र फल हो सिद्धि। बीज हो वृत्ति र वृक्ष हो विधि र फल हो सिद्धि। यदि बीज कमजोर छ भने वृक्ष चाहे जतिसुकै विस्तार हुने खालको होस् तर सिद्धि रूपी फल मिल्दैन। यही वृत्ति र विधिमाथि बाप दादाले बच्चाहरूप्रति एउटा विशेष रूह रिहान गरिरहनु भएको थियो। स्व उन्नतिप्रति वा सेवाको सफलताप्रति एउटा रमणीक स्लोगन रूह रिहानमा बताइरहनु भएको थियो। बाबा आज बच्चाहरूलाई वृत्ति अनि त्यसपछि विधि यसको बारेमा त भन्नु नै भएको छ। तर यसको प्रसङ्गमा बाबा के भन्नुहुन्छ, स्व उन्नतिप्रति वा सेवाको सफलताप्रति एउटा रमणीक स्लोगन रूह रिहानमा बताइरहनु भएको थियो। तिमीहरू सबैले यो स्लोगन एक अर्कालाई भनिरहन्छौ पनि, हरेक कार्यमा पहिला हजुर, यो स्लोगन याद छ नि? बाबाले भन्नुहुन्छ आज एउटा रमाइलो स्लोगन, एकदम रमणीक स्लोगन म बच्चाहरूलाई सुनाउँछु, तिमी पनि भनिरहन्छौ। कुन चाहिँ स्लोगन? हरेक कार्यमा पहिला हजुर भनेर। एउटा हुन्छ पहिला हजुर, अर्को छ पहिला म। दुईवटा स्लोगन, एक त पहिला चाहिँ हजुर, पहिला अनि म। कुन समयमा पहिला म र कुन समयमा पहिला हजुर गर्नुपर्ने। तर बच्चाहरू फेरि अलि चलाख भएर एउटा गर्नुपर्नेमा अर्को गराइदिन्छन्। यसैले बाबाले यसलाई रमणीक भन्नुभएको छ। केमा के गर्छन् त अब? दुवै स्लोगन पहिला हजुर र पहिला म दुवै आवश्यक छन्। यी दुवै स्लोगन जरुरी छन्। पहिला हजुर पनि त्यति नै जरुरी छ र पहिला म पनि त्यति नै जरुरी छ। तर बापदादा रुहरिहान गर्दै मुस्कुराइरहनु भएको थियो। जहाँ पहिला म हुनुपर्ने हो त्यहाँ पहिला हजुर भनिदिन्छौ, जहाँ पहिला हजुर भन्नुपर्ने हो त्यहाँ पहिला म भनिदिन्छौ, परिवर्तन गरिदिन्छौ। बच्चाहरूले के गर्छन्, पहिला हजुर भन्ने ठाउँमा पहिला म लगाइदिन्छन्, पहिला म भन्ने ठाउँमा फेरि पहिला हजुर भनेर भनिदिन्छन्। यसरी स्लोगनलाई परिवर्तन गरिदिन्छन्। जब कुनै स्वपरिवर्तनको कुरा आउँछ अनि भन्छौ पहिला हजुर, अर्थात् यो परिवर्तन भयो भने म परिवर्तन हुनेछु। स्वपरिवर्तनको कुरा आउँछ त स्वपरिवर्तनमा त पहिला स्वयंलाई नै परिवर्तन गर्नुपर्ने। तर के भनिदिन्छन् बच्चाहरूले, स्वपरिवर्तनमा पहिला हजुर, अर्थात् यो परिवर्तन भयो भने म परिवर्तन हुनेछु। त्यसैले पहिला हजुर भयो नि। र जब कुनै सेवाको वा त्यस्तै कुनै परिस्थिति सामना गर्ने मौका पर्यो भने कोसिस गर्छन् पहिला म पनि त केही हुँ, मलाई पनि केही मिल्नुपर्छ। त्यसैले जहाँ पहिला हजुर भन्नुपर्छ त्यहाँ पहिला म भनिदिन्छन्। सदा स्वमानमा स्थित भएर अरूलाई सम्मान दिनु अर्थात् पहिला हजुर भन्नु हो। त सदा स्वमानमा स्थित भएर हजुरलाई सम्मान, अरूलाई सम्मान दिनु अर्थात् पहिला हजुर भन्नु। केवल मुखले भन्छौ पहिला हजुर, तर कर्ममा फरक होस्, यस्तो होइन। स्वमानमा स्थित भएर स्वमान दिनु छ। स्वमानमा स्थित भएर स्वमान दिनु छ। स्वमान दिनु वा स्वमानमा स्थित हुनु, यसको निशानी कस्तो हुन्छ? यस्तोमा सदा दुई कुराको जाँच गर। स्वमानमा स्थित भएर अरूलाई पनि स्वमान दिनु छ। त बाबाले भन्दै हुनुहुन्छ यस्तो स्वमानमा स्थित रहेर स्वमान दिनु, यस्तो बच्चाहरूको निशानी कस्तो हुन्छ? यस्तोमा सदा दुई कुराको जाँच गर। हामी स्वयं स्वमानमा रहेर अरूलाई सम्मान दिन्छौँ। यस कुराको लागि बाबाले हामीलाई भन्दै हुनुहुन्छ दुईवटा कुरामा जाँच गर। त्यो के हो त? बाबा भन्दै हुनुहुन्छ, एउटा हुन्छ अभिमानको वृत्ति, अर्को हुन्छ अपमानको वृत्ति। जो स्वमानमा स्थित हुन्छ र अरूलाई स्वमान दिने दाता हुन्छ, उसमा यी दुवै वृत्ति हुँदैनन्। जो स्वमानमा स्थित हुन्छ र अरूलाई स्वमान दिने दाता हुन्छ, उसमा यी दुवै वृत्ति, अभिमान र अपमानको वृत्ति, यी दुवै वृत्ति हुँदैनन्। न अभिमानको न अपमानको। यसले त गर्छ नै यस्तो, यो त छ नै यस्तो, यस्तो भन्नु पनि रोयल रूपमा त्यो आत्माको अपमान हो। स्वमानमा स्थित भएर स्वमान दिनु, यसलाई भनिन्छ पहिला हजुर भन्नु। बुझ्यौ? अनि अरू जुन पनि स्व उन्नतिका कुरा हुन्छन् त्यसमा सदा पहिला मको स्लोगन याद भयो भने कस्तो रिजल्ट हुन्छ। अब अरू स्व उन्नतिको कुरामा बाबा भन्दै हुनुहुन्छ त्यसमा पहिला म स्लोगन याद भयो भने कस्तो रिजल्ट हुन्छ। पहिला म अर्थात् जो ओटे सो अर्जुन, अर्जुन अर्थात् विशेष आत्मा, न्यारा आत्मा, अलौकिक आत्मा, अलौकिक विशेष आत्मा। जसले गर्छ त्यसले नै पाउँछ भन्ने हामी सुन्ने गर्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ जो ओटे सो अर्जुन, अर्जुन अर्थात् विशेष आत्मा, न्यारा आत्मा, अलौकिक आत्मा, अलौकिक विशेष आत्मा। उसले कहिल्यै पनि कसैलाई हेर्दैन, कसैको नराम्रो वृत्तिलाई धारण पनि गर्दैन, ग्रहण पनि गर्दैन। जसरी ब्रह्मा बाबा सदा पहिला मको स्लोगनले जो ओटे सो अर्जुन बने नि, अर्थात् नम्बर 1 आत्मा बने। बाबाले ब्रह्मा बाबाको उदाहरण दिँदै हुनुहुन्छ। जसरी ब्रह्मा बाबा सदा पहिला मको स्लोगनले जो ओटे सो अर्जुन बने नि, अर्थात् नम्बर 1 आत्मा बने। ब्रह्मा बाबाले कसैलाई पनि यो त छ नै यस्तो, हो नै यस्तो, कहिल्यै परिवर्तन हुँदैन, यसको कारणले यस्तो, त बाबाले कहिल्यै पनि यस्तो भनेर पुरुषार्थमा रोकिनु भएन। त्यसैले बाबा के भन्नुभयो, नम्बर 1 आत्मा। नम्बर 1 को अर्थ सुनाइयो, नम्बर 1 डिभिजन। नम्बर 1 को अर्थ सुनाइयो, नम्बर 1 डिभिजन। त्यसो त नम्बर 1 त एउटै हुन्छ नि, त्यसैले स्लोगन दुवै आवश्यक छन्। तर सुनाए नि नम्बर कुन आधारले बनाइन्छ? जसले समय प्रमाण कुनै पनि विशेषतालाई कार्यमा लगाउँदैन अनि उसको नम्बर अगाडि पछाडि हुन्छ। त नम्बर कुन आधारले बन्छ? अगाडिको नम्बर कसरी, पछाडि आउने कसरी बन्छ त? बाबाले के भन्दै हुनुहुन्छ, जसले समय प्रमाण कुनै पनि विशेषतालाई कार्यमा लगाउँदैन अनि उसको नम्बर अगाडि पछाडि हुन्छ। समयमा जसले कार्यमा लगाउँछ उसले नै जित्छ, अर्थात् नम्बर 1 मा आउँछ। त्यसैले यो चेक गर, किनकि यो वर्ष सोको चेकिङको कुरा सुनाइरहेको छु, भिन्न भिन्न कुरा सुनाइएको नि। त्यसैले आज यो कुराको चेक गर्नु। हजुरको सट्टा म, मको सट्टा हजुर त भन्दैनौ। बाबाले अघि नै भनिसक्नुभयो, परिवर्तन सो परिवर्तन गर्ने बेलामा फेरि अरूलाई अगाडि गर्ने, अनि कुनै सेवा गर्नु परेमा म पनि केही हुँ नि त, मैले नि गर्नुपर्छ नि त भनेर हजुरको सट्टा म ल्याउने, यस्तो उल्टो परिवर्तन नगर भनेर त आज चेक गर्नु। हजुरको सट्टा म, मको सट्टा हजुर त भन्दैनौ। यसलाई भन्छन् यथार्थ विधि। जहाँ यथार्थ विधि हुन्छ त्यहाँ सिद्धि हुन्छ नै। र यो वृत्तिको विधि सुनाइएको छ। दुई कुराको चेकिङ गर्नु, न अभिमानको वृत्ति होस् न अपमानको। जहाँ अपमान हुन्छ अभिमान हुन्छ, बाबाले भन्नुहुन्छ त्यहाँ वृत्ति ठिक हुँदैन। वृत्ति ठिक नभएपछि ऊ आत्माप्रति बाणी पनि त्यस्तै निस्किन्छ। जहाँ यी दुवै अप्राप्ति हुन्छन् त्यहाँ नै स्वमानको प्राप्ति हुन्छ। जहाँ अभिमान र अपमानको अप्राप्ति छ त्यहाँ नै स्वमानको प्राप्ति हुन्छ।
तिमीले भन वा नभन, सोच वा नसोच, तर व्यक्ति प्रकृति दुवैले सदा स्वतः नै तिमीलाई स्वमान दिइरहन्छन्। जहाँ अभिमान र अपमानको वृत्ति हुँदैन, अभिमान र अपमानको जहाँ अप्राप्ति छ त्यहाँ स्वमानको प्राप्ति हुन्छ। त्यतिखेर कुनै कुरा भन या नभन, सोच वा नसोच, त्यहाँ अभिमान र अपमान नभएको ठाउँमा स्वतः स्वमान मिलिरहन्छ। सङ्कल्प मात्र पनि स्वमानको प्राप्तिको इच्छाले स्वमान मिल्दैन। सङ्कल्पमा मात्रै पनि स्वमानको इच्छा भयो भने स्वमान मिल्दैन। निर्माण बन्नु अर्थात् पहिला हजुर भन्नु। निर्माण बन्नु अर्थात् पहिला हजुर भन्नु। निर्माण स्थितिले स्वतः नै स्वमान दिलाउँछ। निर्माण स्थितिले स्वतः नै स्वमान दिलाउँछ। स्वमानको परिस्थितिमा पहिला हजुर भन्नु अर्थात् बाबा समान भन्नु हो। जसरी ब्रह्मा बाबाले सदा स्वमान दिनमा पहिला जगदम्बा अर्थात् पहिला सरस्वतीमा, पछि आफू ब्रह्मा बाबालाई राख्नुभयो। बाबा भन्दै हुनुहुन्छ, जसरी ब्रह्मा बाबाले सदा स्वमान दिनमा पहिला जगदम्बा अर्थात् पहिला सरस्वतीमा, पछि आफू ब्रह्मा बाबालाई राख्नुभयो। ब्रह्मा माता भएर पनि स्वमान दिने अर्थमा जगदम्बा मालाई अगाडि राख्नुभयो। हरेक कार्यमा बच्चाहरूलाई अगाडि राख्नुभयो र पुरुषार्थको स्थितिमा सदा पहिला स्वयंलाई पहिला म इन्जिनको रूपमा देख्नुभयो। बाबाले जहिले पनि मान सम्मान दिनमा अरूलाई अगाडि र पुरुषार्थको रूपमा आफूलाई इन्जिनको रूपमा देख्नुभयो। इन्जिन अगाडि हुन्छ नि, यो सदा साकार जीवनमा पनि देखियो। जे मैले गर्छु मलाई देखेर सबैले गर्छन्। बाबाले हरेक कार्य बच्चाहरूलाई भनेर होइन, गरेर नै सिकाउनु भयो। बाबा सदा यही भन्नुभयो, जे कार्य मैले गर्छु मलाई देखेर पनि अरूले गर्नेछन्। त्यसैले विधिमा, स्व उन्नतिमा वा तीव्र पुरुषार्थको लाइनमा सदा पहिला म राख्नुभयो। त्यसैले आज विधि र सिद्धिका रेखाहरू चेक गरिरहनु भएको थियो, बुझ्यौ? त्यसैले परिवर्तन नगर्नु। बाबाले हामीलाई आज भन्दै हुनुहुन्छ, मको सट्टा हजुर, हजुरको सट्टा म, यस्तो परिवर्तन नगर्नु। परिवर्तन गर्नु अर्थात् भाग्यलाई परिवर्तन गर्नुहुन्छ। सदा होली हंस बनेर निर्णय शक्ति, परख गर्ने शक्तिलाई समयमा कार्यमा लगाउने विशाल बुद्धिवाला बन र सदा वृत्ति रूपी बीजलाई श्रेष्ठ बनाएर विधि र सिद्धिलाई सदा श्रेष्ठ अनुभव गर्दै जाओ। पहिला पनि सुनाएको थिएँ, बाप दादाको बच्चाहरूसँग स्नेह छ। बाबाको हामी बच्चाहरूप्रति कति स्नेह छ। त बाबाले भन्नुहुन्छ, मेरो त बच्चाहरूप्रति सधैँ स्नेह छ नै। स्नेहको निशानी के हुन्छ? स्नेह गर्नेले स्नेहीको कमीलाई देख्न सक्दैन। सदा स्वयंलाई र स्नेही आत्मालाई सम्पन्न र समान देख्न चाहनुहुन्छ। बुझ्यौ? जसप्रति स्नेह छ त स्नेही बच्चाहरूको कमीलाई देख्न सकिँदैन। सदा स्वयंलाई र स्नेही आत्मालाई सम्पन्न समान देख्न चाहनुहुन्छ। बुझ्यौ? त्यसैले बारम्बार ध्यान दिलाउनुहुन्छ, चेकिङ गराउनुहुन्छ। यही सम्पन्न बनाउने सच्चा स्नेह हो। अच्छा, अहिले सबैतिरबाट पुराना बच्चाहरू धेरै छन्। पुराना कसलाई भनिन्छ? अर्थ थाहा छ नि? बाबाले नयाँ नयाँ बच्चाहरू भनेर मिल्नुहुन्छ। त कहिले बाबा भन्नुहुन्छ पुराना बच्चाहरू? पुराना कसलाई भनिन्छ? अर्थ थाहा छ नि? बाप दादाले पुरानालाई भन्नुहुन्छ सबै कुरामा पक्का। पुराना अर्थात् पक्का। अनुभवले पनि पक्का बनाउँछ। यस्तो कच्चा होइन जुन अलिकति पनि मायाको बिरालो आयो भने आत्तिने।
परिस्थिति, समस्या, सानो सानो कुरामा पनि आत्तिनेलाई बाबाले न त पक्का भन्नुहुन्छ न त पुरानो नै। सबै पुराना पक्का पक्का आएका छौ नि। मिलनको मौका पाउँदा सबैले पहिला म भन्यौ भने पनि कुनै हर्जा छैन, तर हरेक कार्यमा कायदा र फाइदा त हुन्छ नै। यस्तो पनि होइन पहिला म भनेर यसको मतलब 1000 आउने। साकार सृष्टिमा कायदा पनि छ, फाइदा पनि छ। बाबा मिलनमा जानको लागि बाबाले भन्नुहुन्छ हरेक ठाउँको कायदा अनि आफ्नो फाइदा हुन्छ। वतनमा जो आऊ जतिखेर आऊ हर समय छुट्टी छ, तर साकार मिलनको लागि त्यहाँ सबै कुराको व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यसैले पहिला म भनेर अनि आफ्नो मात्रै टर्न बनाएर आफै मात्रै बाबा मिलनमा आउने होइन, यस्तो पनि गर्नु हुँदैन। अव्यक्त वतनमा कायदाको कुरा छैन, कायदा बनाउन पर्दैन। अव्यक्त मिलनको लागि मेहनत लाग्छ। साकार मिलन सहज हुन्छ, त्यसैले दौडेर आउँछौ, तर समय प्रमाण जति कायदा त्यति फाइदा हुन्छ। बाप दादाले थोरै पनि इसारा दिँदा सम्झन्छन्, थाहा छैन अब केही हुने पो हो कि। यदि केही हुनेवाला नै छ भने पनि पहिल्यै बताएर हुँदैन, जे पनि हुन्छ के हुन्छ अचानक नै हुन्छ। साकार बाबा अव्यक्त हुँदा बताएर जानुभयो र बाबाले अन्तिम श्वाससम्म पनि कसैलाई के म आज जाँदैछु भनेर थाहा भएर पनि अरूलाई त भन्नु भएन नि। त्यसैले बाबा भन्नुहुन्छ साकार बाबा अव्यक्त हुँदा बताएर जानुभयो र जुन अचानक हुन्छ त्यो अलौकिक र प्यारो हुन्छ। त्यसैले बाप दादाले भन्नुहुन्छ सदा एभर रेडी रहनु, जे हुन्छ त्यो धेरै राम्रो हुन्छ। अच्छा, सर्व होली हंसहरूलाई सर्व विशाल बुद्धि, श्रेष्ठ स्वच्छ बुद्धि धारण गर्ने बुद्धिवान बच्चाहरूलाई, सर्वशक्तिहरूलाई, सर्वविशेषतालाई समय प्रमाण कार्यमा लगाउने ज्ञानी आत्माहरू, योगी आत्मा बच्चाहरूलाई सदा बाबा समान सम्पन्न बन्ने उमङ्ग उत्साहमा रहने सम्पन्न बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान। मालिकपनको स्मृतिद्वारा हाइएस्ट अथोरिटीको अनुभव गर्ने कम्बाइन्ड स्वरूपधारी भव। मालिकपनको स्मृतिद्वारा हाइएस्ट अथोरिटीको अनुभव गर्ने कम्बाइन्ड स्वरूपधारी भव। विस्तारमा छ। पहिला आफ्नो शरीर र आत्माको कम्बाइन्ड रूपलाई स्मृतिमा राख। शरीर रचना हो, आत्मा रचयिता हो। यसबाट मालिकपन स्वतः स्मृतिमा रहन्छ। मालिकपनको स्मृतिले स्वयंलाई हाइएस्ट अथोरिटी अनुभव गर्छौ। जहाँ मालिकपनको स्मृति हुन्छ, बाबा भन्नुहुन्छ, त्यहाँ स्वयंलाई हाइएस्ट अथोरिटी अनुभव गर्छौ, शरीरलाई चलाउनेवाला हुन्छौ। अर्को, बाबा र बच्चाको शिवशक्ति कम्बाइन्ड स्वरूपको स्मृतिले मायाको विघ्नलाई अथोरिटीले पार गर्छौ। एक त बाबा भन्दै हुनुहुन्छ शरीर र आत्माको कम्बाइन्ड रूप स्मृतिमा राख, शरीर रचना हो, आत्मा रचयिता हो। र दोस्रो कम्बाइन्ड स्वरूप बाबा र बच्चा, शिव अनि शक्ति, यस कम्बाइन्ड स्वरूपको स्मृतिले मायाको विघ्नलाई अथोरिटीले पार गर्छौ। बाबा र म कम्बाइन्ड हुँ। यो अथोरिटीले बाबा के भन्नुहुन्छ, मायाको विघ्नलाई पार गर्छौ। स्लोगन, विस्तारलाई सेकेन्डमा समाहित गरेर ज्ञानको सारलाई अनुभव गर र गराऊ। विस्तारलाई सेकेन्डमा समाहित गरेर ज्ञानको सारलाई अनुभव गर र गराऊ। अच्छा, ओम शान्ति।
राजयोगी बन के सीखो फूलों जैसा मुस्कुराना। राजयोगी बन के सीखो फूलों जैसा मुस्कुराना। गुण प्रभु के गुनगुनाना, सब पे खुशियां तुम लुटाना। गुण प्रभु के गुनगुनाना, सब पे खुशियां तुम लुटाना। राजयोगी बन के सीखो फूलों जैसा मुस्कुराना। जय पराजय सुख दुख संसार सागर की लहर है। साथी है भगवान तेरा, तुझको फिर कैसी फिक्र है। हंसते हंसते दर्द पीना, दीनों को दिल से लगाना। हंसते हंसते दर्द पीना, दीनों को दिल से लगाना। राजयोगी बन के सीखो फूलों जैसा मुस्कुराना। लाल बिछुड़े शिव पिता से पास लाके तू मिला दे। भूले जो मंजिल दिखा कर फासला उनका मिटा दे। प्रीत भर दिल में प्रभु की प्रेम की ज्योति जगाना। प्रीत भर दिल में प्रभु की प्रेम की ज्योति जगाना। राजयोगी बन के सीखो फूलों जैसा मुस्कुराना।